About words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm, beachy ambience. Since this one's not about lyrics, I'd suggest a
Hello, welcome back to my channel. So आज चाहिँ हामी फेरि पनि डाँडातिर आएको छौँ। यस्तो बवाल छ ठाउँ।
कालो डाँडा, कालो पाण्डे डाँडा,
कुन चाहिँ? कालो पाण्डे, पाण्डे चाहिँ होला हौ,
कालो पाण्डे डाँडा।
पाण्डे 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 पाण्डे।
पाण्डे चाहिँ होला होइन। सो पाण्डे, कालो पाण्डे डाँडामा आएको छौँ हाम्रो भाउजूको साथीकोमा होइन, तपाईँको होइन साथी हो नि, क्लासदेखिको क्लासमेट हो,
कलेजको साथी हो, प्लस टू।
प्लस टूको। ए ल ठिक छ नि त। अनि कस्तो लाग्यो तँलाई?
एकदम भ्यू बवाल छ।
हो यो सर
360 360को पुरा भ्यू रहेछ दामी।
यहाँ हेर त, पहिला पहिला हामीले रेडियो खोल्दाखेरि त्यो बोर्डमा देखिने चिजहरू हो क्या यिनीहरू चाहिँ, त्यस्तो सिन। आमामामामा, यस्तो बवाल देख्छ कि यस्तो बवाल देख्छ आउनु पुरा होइन।
यसरी घर है।
हो चाहिँ पुरा 360 के यस्तो के 360 यहाँ त्यस्तो हो क्या।
त्यो बवाल बवाल छ ठाउँ चाहिँ यहाँबाट। आमामामा, हाम्रो यहाँ चन्द्रगिरी, ओ my God, के साह्रो हौ। जुम गर्दा त चन्द्रगिरीमा मान्छे हिँडिरहेको छ क्या।
त्यही भएर त्यसले राति आऊ भन्दै थियो, राति जान नि डर लाग्छ
तर राति चाहिँ खतरा हुन्छ है यता। मैले त्यसलाई ठाउँहरू त्यस्तो
तर बाटो चाहिँ त्यस्तो
होइन, पिच त पिच जस्तो सानो रहेछ क्या।
छ, बवाल छ होइन भन्दैछ होइन। त्यही कारणले त्यहाँ पनि अहिले एकछिनमा हामी भयो भने जान्छौँ। रातिको चाहिँ बवालै देख्छ यहाँ अहिले। अब नेपालको झन्डा छ साइडमा, तपाईँहरू पनि यहाँ भिजिट गर्नु होला, देखेकै होला तपाईँहरूले ठाउँ।
हजुर
नाइटमा चाहिँ बवालै हुन्छ है। सुगानाले हाम्रो चाहिँ खाजा चाहिँ आइसक्यो। खाजा त बवाल मिठास रहेछ।
बवाल छ, लोकल रहेछ, लोकल
कस्तो लाग्यो टेस्ट?
दामी लोकल जस्तो रहेछ है।
यहाँ झन् कति धेरै बगान।
यहीँ काटेको, यहीँको लोकल
त्यहाँ गऱ्यो तपाईँ
यो के हो? के माछा?
बफ।
बफ हो, एकदम बवाल, एकदम बवाल।
स्टोरी गऱ्यो?
दामी दामी गोस
दामी दामी
सब दामी भन्नु, मैले माटो खाने कि दामी भन्ने।
दामी हो।
क्राउड चाहिँ बवाल हुँदैछ यहाँ चाहिँ। राति आयो भने चाहिँ बवाल हुँदैछ, बेलुका बेलुका टाइपको आयो भने चाहिँ यस्तो बवाल। संसार हरियो र पहेँलो देखिने खतरा हो। सो त्यही हो। गोस तँलाई अघि आउँदाखेरि कस्तो भएको थियो? त्यसले इमेजिन गरेर चाहिँ के हुन्छ नि, अब हुन्छ नि हामीले इमेजिन हुन्छ नि होइन, एक एकजनालाई सोध्छु ल म।
धेरै टाढा, अलि टाढा,
म त यतिको माथि चाहिँ हुँदैन जस्तो
इमेजिङमा
धेरै टाढा लागेको थियो।
लाग्थ्यो।
प्लस अब ठाउँ थाहा थिएन नि त भाउजूलाई पनि, त्यही भएर चाहिँ। अनि हामी
इमेजिन क्या हुन्छ नि अब कस्तो थियो
कस्तो भन उडेको हो क्या हो भने इमेजिन कस्तो
भाउजूलाई कस्तो लागिरहेको थियो, मतलब हुन्छ नि अब जाँदाखेरि इमेजिन हुन्छ नि, अब हामी यस्तो ठाउँमा जानुपर्छ भनेर टाइपको हुन्छ नि।
मलाई चाहिँ डाँडा चाहिँ डाँडै, तर यस्तो भ्यू पुरै देख्छ जस्तो डाँडा चाहिँ लागेको थिएन है।
त्यही त नि मैले नि अनि सर
एकछिन खाऊँ
क्वाक भइरहेको छ त्यो
मलाई यति माथि चाहिँ हुन्छ जस्तो लागेको थिएन, तर कालोपानी डाँडा भनेपछि चलेको डाँडा हो, त्यही भएर
कहाँ भाउजूलाई त्यहाँ अब चाहिँ 6-7 चोटि सोधिसक्यो। अनि अब चाहिँ नसोधौँ है भाउजू भने लास्ट कालो पानी डाँडा कता हो अरे ल एउटा बनाइदिरहेको छु नि त त्यो। अनि हाम्रो गोप्सी बाटो कस्तो लाग्यो त?
खतरा थियो त।
बाटो चाहिँ खतरा नि
बाटो त राम्रै पिचको।
अब चाहिँ म चलाउँदिनँ, पिच त पिचै हो नि, मलाई कस्तो डर लाग्दो टर्निङहरू थियो। अब चाहिँ म चलाउँदिनँ।
युवा सर। अनि कस्तो बवाल देख्दो रहेछ, के हो यस्तो साह्रो?
ठिक छ, चन्द्रगिरी पनि देखिँदैछ।
त्यो मेरो आइफोनले त खतरा देखाउँदो रहेछ कसम एकदम।
अनि 15 प्रो म्याक्स किने तिमीले, अनि त्यही भएर
ए मेरो नोकिया कहाँ गयो टिकटिकै कताको। सो यहाँ चाहिँ क्राउडहरू बवाल भइरहेको छ। म चाहिँ तपाईँहरूलाई सिनेमेटिकहरू देखाउँछु होइन, के कस्तो हो मजाले। त्यही हो गाइस, भिडियो भने यस्तै हो। अनि अर्को एउटा कुरा चाहिँ के हो भने मैले चाहिँ अहिले कलेक्सन सङहरू चाहिँ किन नहालेको भने मेरोमा कपिराइट स्ट्याग 3-4 चोटि आइसक्यो। अब चाहिँ फाइनलै भन्ने वार्निङ दिइसक्यो। त्यही कारणले मैले भ्लग अब त्यतिकै राख्नुभन्दा केही कुरा चाहिँ हालौँ भनेर चाहिँ मैले भ्लग हालिदिएको हो होइन। त्यसो माइन्ड नमान्नु होला सबजना, धेरै छ अब अरूको मलाई पनि थाहा थिएन त्यस्तो आउँछ भनेर, अनि त्यही कारणले पनि नहाले हो। सो के कसो हो गोप्ले?
गोबी खाउने पनि हो,
तैँले हालेको थियो त
कुन चाहिँ
हाम्रो कुमार सागरको,
हालेछ?
भोपिले गर्दा कपिराइट हान्यो क्या।
यसले गर्दा यसले हाल्ने जस्तो लाग्यो मलाई।
हामी चाहिँ खाजासाजा खाएर अब यहाँ तयार भएर आमामा केटोले फेरि यहाँ ग्राम ग्राम खाएर तनाव बवाल थियो वेदर पनि आज, त्यही भएर खाजा खाएर मजाले टिकटकतिर लाग्यो होइन।
एउटा
त्यसपछि खाजा खाएर ए
होइन हामी ठिक छ, तपाईँहरूले भन्नु
हाम्रो यहाँ दाईहरू आइपुग्नु भयो, उहाँै हुनुहुन्छ।
ठाउँको नाम के अरे? हाम्रो भ्लग हो कि यो चाहिँ?
तपाईँलाई मेरो भ्लगमा स्वागत छ है एकदम।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो दिदी नै हुनुहुन्छ यहाँ मजाले।
So much for coming.
एकदम रमाइलो लाग्यो मलाई त यो ठाउँ त एकदम बवाल।
हस्, thank you, धेरै धेरै धन्यवाद तपाईँहरूलाई हाम्रो यस आले खाजा घरमा आइदिनु भयो है।
हजुर
धेरै टाढोदेखि माया गरेर आउनुभएको छ।
लोकेसन ठाउँहरू भनिदिनु यताको।
अनि अब हजुरको भ्लगबाट पनि थाहा भइहाल्छ, त्यही पनि म भन्छु एकचोटि।
हजुर हजुर
अब हाम्रो चाहिँ यो इन्द्रस्थान दहचोक चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 मा यो हाम्रो पर्दछ। अनि अहिले लास्ट टाइम चाहिँ यो ठाउँलाई कालीपाडाको डाँडा भनेर पनि चिनिन्छ।
हजुर
सुजन पार्क नजिकै छ, सुजन पार्कबाट पनि हामी अलिक नजिकै छौँ। अनि सुजन पार्क पनि अझै धेरै मान्छेहरूले चिने गर्दछ है।
हजुर
अनि त्यो बाटो हुँदै हुँदै आउँदाखेरि हामी चाहिँ यहाँ उपराष्ट्रपति सम्मानीय पूर्व उपराष्ट्रपतिज्यूको घरमा ठ्याक्कै तलपट्टि हाम्रो यो आले
ठ्याक्कै यहीँ छ, यहीँ छ है, यहीँ छ है सबै।
खाजा घर छ। अनि हाम्रो के के खानुभयो, कति कस्तो लाग्यो हाम्रो यहाँको खाजाको
होइन एकदम मिठो, टेस्टी लाग्यो एकदम बवाल एकदम।
एकदम मिठो, एकदम मिठो छ।
है? धेरै धेरै धन्यवाद आइदिनु भयो।
फेरि भ्लग गऱ्यो भने पनि मिठो होइन नि, फेरि म त साँच्ची राम्रो लाग्यो, मिठो पनि लाग्यो एकदम। कहिले त अब होइन हल्का चाखिदिन्छ अनि त्यसपछि ओ भनेर त्यो भ्युज होइन, त्यो त एकदम दामी छ।
धन्यवाद।
खाएर नि
जस क्लिन, आज वेदर क्लिन छ।
फेरि आज वेदर पनि कस्तो साथ दिएको छ कि, मजाले खुलेको छ।
तर पानी पर्ने बेला चाहिँ म एकचोटि आउँछु यहाँ, एक्लै बसिराख्नु पर्ला भिजेर, क्या मजा आउँछ।
यो यसमा यहाँ चाहिँ अझै त्यो बर्खा टाइममा चाहिँ यहाँ आउनु भने यो ठाउँ यस्तो क्लाइमेट चेन्ज भइरहन्छ।
हजुर
एकछिनमा पनि यताबाट सर त्यो बादल छेक्छ, पुरै छेकिन्छ।
पुरै देखिन्छ होला हो।
अनि फेरि एकछिनमा सर पानी रोक्यो, पानी पर्छ फेरि एकछिनमा, फेरि पानी रोकिन्छ, फेरि सबै खुल्छ, फेरि एकछिन थुनिन्छ। यो ठाउँ त्यस्तो होइन कि थुनिने खोलिने पानी पनि भइरहेको छ।
हो त हो।
बर्खा टाइममा एकदम रमाइलो हुन्छ ठाउँ।
उता हाम्रो त्यो साखुमा पानी पर्ने, यता जोरपाटीमा नपर्ने हुन्छ नि, त्यस्तै के।
हस् दाइ, नमस्ते दाइ, त्यसो भए ल
हुन्छ हुन्छ, एकदम एकदम एकदम।
ल यहाँ दाइसँग पनि बोलिसकेँ, तपाईँले सुन्नुभयो होला।
अनि यहाँबाट पानी आधी पानी पर्ने आधी नपर्ने।
ए आलु चाहिँ बवाल, आलु त चाख्नै पर्ने हुन्छ नि।
जोरपाटी एरिया चाहिँ एयरपोर्ट देख्नु भएको छ?
ऊ घन्टा उयो
धराबाट साट्ट उताको त्यो जङ्गल देखिन्छ नि सानो, त्यो जङ्गल चाहिँ
हो हो हो
एकदम
पशुपति भयो।
हो।
त्योभन्दा उता ठुलो जङ्गल चाहिँ
धरारा मैले देखिरहेको छु यार।
त्यो एयरपोर्टको जङ्गल होइन कि हो?
हो, त्यो पशुपति।
हजुर, ए हो हो, हजुर हजुर,
त्योभन्दा माथि त्यो दुईवटा घर छ नि, त्यो सन सिटी,
मेरो साथी है।
दुइटा हो।
त्यो सन सिटी
ल गाइस, अहिले पछि तपाईँहरूलाई यहाँको ठाउँहरू देखाउँछु मतलब यहाँ ठाउँ त अब यति नै हो, जस एकदम बवालै रमाइलो हुन्छ, एकदम बवाल। आमामा यस्तो। ल अहिले पछि गाइस।
बौद्ध पनि देखिन्छ।
ए गीत हाल्दाखेरि भइहाल्छ नि, अब मान्छेको युज गर्ने बिचरा मेहनत गरेर बनाइरहेको हुन्छ, अनि म जस्तो भने फटाले यस्तो कलेक्सन सँग बनाएपछि अनि के गर्छु त, के कसो
तर सबले कलेक्सन गर्छ त्यस्तो।
अन्त सबैतिर यस्तो लाग्दो रहेछ कि अब मलाई चाहिँ कस्तो औडा लाग्यो नि त, त्यस्तै हो, मलाई चाहिँ औडा लाग्यो। अनि त्यसपछि त्यहाँबाट के गरौँ कसो नगरौँ होइन, अनि मैले चाहिँ सबै उडाइदिएको। अनि त्यही हो गाइस, गाह्रो छ जिन्दगी। अब अघि हामी यो डाँडाबाट आएको, यो डाँडाबाट मुनिबाट बवाल छ, यो डाँडामा पनि सही सही। यहाँबाट अब बौद्ध हेर्ने भयो हामी चाहिँ, अब यहाँबाट हामी बौद्ध हेर्छौँ।
होइन, यहाँ त्यति राम्रो जुम हुँदैन होला आइफोनको, स्यामसङ चाहिन्छ।
यहाँ त धरारा ऊ त्यहाँ भनेपछि कहाँ कुन साइड?
जुम हान्नु।
यतातिर छ कि?
अझ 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 यति नै हो, यति नै हो।
ए त्यो यति नै रहेछ। अँ यति नै रहेछ।
त्यसको लागि स्यामसङ चाहिन्छ
अँ स्यामसङमै चाहिँदो रहेछ होइन।
बौद्ध देखियो, स्वयम्भू देखिन्छ है।
स्वयम्भू त अब त्यहाँ देखिहाल्यो भने
अनि उता ठ्याक्क यो के भन्छ साङ्गाको भन्ज्याङ पनि देखिन्छ, साङ्गाको त्यो शिव मन्दिर
मजाले के।
एकदम फ्ल्याट क्या पुरै।
देखिन्छ।
त्यो हाम्रो त्यो उता सूर्य दाई भनेर भन्नुभएको थियो कि यो एरियाबाट चाहिँ प्रायः सबै ठाउँ देखिन्छ अरे भन्दै थियो कि कालपानी डाँडा
अनि यो माथिबाट त पुरै हिमालहरू, यो पुरै हिमाल देखिने हो नि यहाँबाट, गोर्खा देखिन्छ भनेर कालपाटीको चाहिँ।
हो र।
यो खाने तरिका हेरौँ है केटा हो।
यो सी मोमो यो खाने तरिका चाहिँ यस्तरी हो। पहिला चार्ने हो कि हामी, अनि त्यसपछि मात्रै भ्याप्प चबाउने क्या, यसरी बस्दै हो। यो रमाइलो गर्दा रमाइलो लिँदै
हाम्रो साथीहरू चाहिँ यसरी खान्छ मजाले सिमो। अब चाहिँ हेर ओ एकदम बवाल बवाल छ यहाँतिर, मान्छेहरू पनि टक्क आइसक्यो।
सबै घप्प।
ए गोस यहाँभन्दा त कहाँ जानु अब, यहाँभन्दा त कहाँ जानु अब, तलतिर गयो भने गर्मी हुन्छ। अनि त्यसपछि ए जस रमाइलो छ यहाँ ठाउँ।
4जना 6जनासम्म सुत्न मिल्छ।
अब चाहिँ बवाल पारामा यहाँबाट जान्छौँ, त्यसपछि यस खानु पनि सही। हामी चाहिँ यहाँबाट अब सर्लक्कै जान्छ, अब रेडी हुँदैछौँ। ए टिकटकको लागि ल दाजु, हामी लागेको मजाले अब सर्लक्क पारामा घरतिर जान्छौँ, आउँदै गर्छौँ हामी एकदम एकदम हामी। ए
कालो देखिरहेको छ।
होइन के भन्नु,
भ्यू चाहिँ यस्तो छ यहाँ चाहिँ नि,
ल ठिक छ ठिक छ। अब चाहिँ हामी यहाँ घुमेर सक्यो, तपाईँहरू पनि आइदिनु होला मजाले होइन, घुमेर हामी यहाँ खाएर जस रमाइलो गर्दै ब्याक हुन्छौँ।
यस्तो छ है।
चन्द्रगिरी हो यो, कस्तो भयो।
टक्क पारामा छक्क। ल है।
हामी चाहिँ अब आफ्नो गन्तव्यतिर लाग्यो होइन। त्यसपछि घरतिर चाँडो पनि जानु छ, त्यही कारणले हामी चाहिँ चाँडो चाहिँ बेलुकाको नाइट चाहिँ खिच्न सकिएन, त्यही कारणले हामी चाँडो जाँदैछौँ घर। एकदमै बवाल रमाइलो भयो र रमाइलो भएर एकसाथ हामी सबजना फर्किँदाखेरि पनि एकदम रमाइलो, ठाउँहरू देख्दाखेरि पनि एकदम रमाइलो भयो होइन। अनि म चाहिँ यसो के पछाडि बसेर के गरिराखौँ भने यसो टक्क पारामा कहिले भाउजूले चलाउने कहिले मैले चलाउने स्कुटी भयो, त्यही कारणले रमाइलो। यत्तिको ठाउँ चाहिँ आमामा यत्तिको सफा चाहिँ हरेक ठाउँमा भएको भए अहिले यस्तो बवाल हुन्थ्यो, यस्तो बवाल हुन्थ्यो होइन। अनि त्यसपछि यता हेऱ्यो हरियाली, यता हेऱ्यो फुलै फुल, आमामा दामी नै हुन्थ्यो हौ। म त हेर्दै छक्क पऱ्यो हौ।